हेलो, नमस्कार अनि सबैलाई धेरै माया आजको दिनमा। अनि फेरि पनि हामी आएका छौँ। आज चाहिँ हामी नागोया नेपाली फेस्टिभलमा जान तयारीमा छौँ। साथी पनि एकदमै राम्री चिटिक्क परेर रेडी भइसक्यो। म चाहिँ मेरो यो कल्चरको लुगा लगाएको आज। हेलो, ओ रेडी।
यार, यहाँ रेडी भइसक्यो।
गाइज, हामी चाहिँ है यहाँनिर एकदमै तयार, सबै आफ्नो आफ्नै धुनमा हुनुहुन्छ। अनि सबै हेलो, यता हेर।
हेलो।
दुईजना नेवार।
हामी चाहिँ लगभग रेडी भइसक्यौँ अब, होइन?
मेरो चाहिँ यो फाइनल ड्रेस हो, तर अनकम्प्लिट हो।
दिदी पनि आज सुपर ब्युटिफुल देखिसक्नु भएको छ।
ल, उल्टो।
ल, सबैजना एकदमै
एउटा भिडियो बनाउँछु।
ल ल ल ल ल।
के पनि पुग्यो।
ल, यहाँ दिदीलाई फेरि साडी लगाएको हल्का कता कता नमिले नमिले जस्तो लागेको छ। अनि त्यसपछि फेरि हामी मिलाउँदैछौँ।
होइन, फर्स्ट टाइम कसैले लगाइदिँदैछ, म अनेस्टली भनेको है, मैले।
अति नै राम्रो साडी लगाएको छु मैले चाहिँ आज।
कसैले लगाइदिँदैन नि त, आफै लाउँछु अनि आज।
अनि लाउँदै हुनुहुन्छ। अब हामी बिस्तारै यता पनि साथीहरू छ, हिँड्दै जाँदाखेरि फेरि भ्लग देखाउने छौँ गाइस।
ल गाइज, हामी चाहिँ रेडी भयौँ। अब सबैजना जाने लास्ट लास्ट टाइम पनि, अब बस पनि लास्ट लास्ट, अब बस पनि आउने बेला भइसक्यो। हामी चाहिँ अब जाँदैछौँ टक्कसँगले नागोया जाने अनि नेपाली फेस्टिभलमा रमाइलो गर्ने। ल ओइ, ल ल, छिटो रेडी हो केटी हो। ओइ ल केटी हो, हिँड हिँड हिँड। ल अब हामी चाहिँ लाग्यौँ। बहिनीहरू चाहिँ अलिक अब उयो हो नि त, तडक भडक गरेर हामी चाहिँ हिँड्दै, ओइ हामी हिँड्दै गर्छौँ ल अब है। गाइज, हामी चाहिँ अब बाटो लाग्दैछौँ। ओइ सँगै जाउँ, ओइ सँगै। ल ल, बाटो त तन्काउनु पर्छ केटी। हामी त्यत्रो ढोकामा उभिएर आधी घन्टा कराउँदा त कोही तन्केन। त्यो पनि ठिक हो। तिमी क्रिस्चियन रहेछ, बोयफ्रेन्ड छ कि छैन?
छैन हौ दिदी, सिङ्गल हो।
ओइ, मेरो भाइ पनि छ क्या। मागी मागी बिहे झैँ झैँ हुन्छ नि त त्यस्तोमा त। तिम्रो फेसबुक आइडी मलाई देऊ त।
भइहाल्छ नि।
हाँ हो, साँच्ची।
ल ल दिदी, कुरा।
तिम्रो चर्च पनि ब्याप्टिस्ट रहेछ, मेरो चर्च पनि ब्याप्टिस्ट।
मिल्यो होइन?
मिल्यो सबै। अब भाइ पनि बिहे नगरेको, तिमी पनि बिहे नगरेको।
भाइसँग चिनजान गर्नु पर्यो नि त।
ल भाइको आइडी, तिम्रो आइडी मलाई देऊ न, म ग्रुपमा चिनजान म सेयर गरिदिउँ। ल ल है, मैले बुहारी खोज्दैछु है, बुहारी खोज्दैछु। अब बुहारी चाहिँ मग्नी बिहे पनि मिल्ने तरिकाको हुन्छ। ऊ चाहिँ एकदमै हाम्रो चाहिँ एकदम झैँ झैँ नै हुन्छ जात। तर हामी त जात त हेर्दैनौँ, त्यसमा नि जात पनि मिल्छ होला है। जात चाहिँ हामीलाई मतलब हुँदैन होइन, जुनै भए पनि। मलाई पनि मतलब हुँदैन जुनै भए पनि। तर अब जात पनि मिल्ने अनि आफ्नो धर्म पनि मिल्ने भयो भने चाहिँ प्लस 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 हुन्छ। अनि बोयफ्रेन्ड पनि छैन।
प्लस पोइन्ट भयो है।
बोयफ्रेन्ड नै छैन नि।
छैन।
फेरि म त पाप गर्दिनँ है।
हामी एकदम सिङ्गल हो, सिङ्गल।
ल ल ल, त्यसो भए चाहिँ ल।
कुरा मिल्यो।
कुरा मिल्यो।
आऊ आऊ, म पनि ल एउटा यही स्टाइलमा ल।
ल। ए म चाहिँ ल ल ल ल, हिँडौँ हिँडौँ हिँडौँ। म भ्लग गर्दैछु गाइज। उता चाहिँ सङ्गीता बहिनी।
हेलो।
ग्याङहरू आउँदैछ पछाडि। तर मेरो एकदम इयरिङले चाहिँ प्रब्लम गरिरहेछ। हेयर स्टाइल पनि अब पछाडि भन्दा अगाडि गरेको मैले, तर कस्तो भइरहेछ। लाउनुपर्छ, चस्मा पनि लाउने हो। होइन, मलाई बहिनीको आइडिया चाहिँ सही लाग्यो, तर आज गाडीले भेट्ने त होइन, जेसुकै गरे पनि। 19 भयो। बल गर्दा गर्दै पनि है।
एउटा ग्रुपमा भिडियो मनी हेरेको बनाइदिनु न।
सबैजना त्यस्तै हो।
को तिमीहरू?
के भन्छ, हामी चाहिँ बल गर्दा गर्दा जति सक्दो भेटौँ, बस भेटौँ भनेर आउँदा पनि बस भेट्न सकेनौँ। हामीलाई ढिलो भइ नै हाल्यो, जति गरेर पनि भएन। गाइज, हामी चाहिँ बस पर्खेर बसेको, बस आउन टाइम लाग्छ, के गर्नु, बस छुटेपछि यस्तै हो।
बस वेटिङमा।
बिजोग छ हाम्रो, बिजोग बिजोग। बस कुर्दा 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 बल्ल बल्ल बस पनि आयो, बल्ल बल्ल प्राण आयो है। अब चाहिँ बस चढेर सरर जाने हो। Thank you God, oh my God, bus आयो, बस बस आयो।
रेडी गरेको
बसमा चाहिँ हामी चाहिँ बसबाट ओर्लिसक्यौँ अनि अरू चाहिँ पैसा तिर्दैछ, बसभित्र पैसा तिर्दैछ। हामी चाहिँ ओर्लिसक्यौँ, अब हामी चाहिँ जाने क्रम जारी नै छ। ल ल ल जाऊँ है अब चाहिँ। ल अब चाहिँ हामी एकदमै खै मलाई चाहिँ ट्रेन छुटे पनि छुटोस् जाऊँ न हौ यसो रेस्ट रुम भनेको मान्दैन, के गर्नु।
मान्नेवालामा छैन अब चाहिँ हामी छुट्दा हामी कुर्न सक्दैनौँ अब चाहिँ।
हो राइनी, ऊ चाहिँ राइनी हो, यो चाहिँ राई ड्रेस हो है। मेरो चाहिँ याखा ड्रेस हो, साडी सिम्पल। गिफू स्टेसन हो, टिकट काट्नुपर्छ। हामी गिफू स्टेसनमा छौँ अहिले। अब गिफू स्टेसनबाट चाहिँ हामी एउटा, तिमीलाई गाह्रो भयो पवित्र, यो बोक न, म त्यो गर्छु नभए।
मलाई ब्यागहरू बोक्न मन लाग्दैन कि म सक्दिनँ नि।
सबैजना आउनु पऱ्यो नि त अब यहाँदेखि त। म पनि टिकट ए ल हामी फाल्टै टिकट काट्ने। ए उसको त छ का, म मात्रै हो पैसा, म चाहिँ आफै पैसा तिरेर टिकट काट्ने हो नि त। आज पवित्र र डन चाहिँ अलिकति उयो नै छ।
मलाई देखाएकै छैन अहिले।
मेरो भ्लगमा पवित्र र डन आएन भने अनकम्प्लिट हो नि त, त्यही भएर।
फेरि मलाई जिस्काउँदैन त।
ल भन न, आज त तर बोल्दैन त तिमी त।
त पालो आज त अनि खरो, अनि आज त तपाईँ मात्रै होइन कि, आज त म पनि मोडल भएको छु नि त।
किन? Line line line, second line. के भयो रे भन त, भन न भन।
एक दिन स्टेसन घुम्नु पर्यो क्या, केही थाहा पाएन, जानिनौँ हामीले बनाएर।
स्टेसन दिनभरि स्टेसन यतादेखि यता निस्किने, यतादेखि यता,
कता निस्किने कता निस्किने, कहाँ टिकट काट्ने, कुन ट्रेन चढ्ने, कता ट्रेन आउँछ, कहाँ झर्ने।
त्यो हाम्रो मिसन नै त्यही।
बल्ल है सबजना दामी दामी जापानिजहरू बल्ल देख्न थाले है।
ल ल ल। ऊ चाहिँ कुन ड्रेस हो? ऊ चाहिँ तामाङ ड्रेस हो, ऊ राई ड्रेस हो, ऊ नेवार ड्रेस हो।
राम्रो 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 ज्याकेट ल।
कालो र
अनि नेवार ड्रेस चाहिँ प्लस ऊ पनि नेवार हो। तर यसको मिनिङ चाहिँ के हो? म्यारिड अनम्यारिड? ए होइन, ए म चाहिँ म्यारिड अनम्यारिड बा हो कि भनेको होइन, म चाहिँ याखा हो।
इस्यु
अनि यो चाहिँ यो नर्मल ड्रेस, साडी कुर्ता,
खास भन्यो भने यो चाहिँ बच्चाहरूले लाउनेवाला हो कि तरुनी केटीहरूले लाउनेवाला हो यो चाहिँ।
इजिली त्यो नानीहरूलाई छिटो गर्नलाई।
यो चाहिँ
ल गाइज, हामी चाहिँ आज नागोया आएको छौँ, तर बाउहरू चाहिँ पो भेटिएन र टेन्सन। खै खै म त बाउ नै देख्दिनँ त। बाउको पछि पछि लाग्दैछौँ, बाउ चाहिँ छिटो छिटो हिँड्छ। हामीले हिल चप्पल लगाएको छ होला बिचरा पनि भन्नुहुन्न है। है है है, हामीलाई गाह्रो भइरहेछ। यी बाउहरूले हामीलाई सताउनु सताएका छन्। चाहिँ खतरा हुनुहुन्छ कि उहाँले पुरै लगेज बोक्न सघाइराख्नु भएको छ। मिजुनो सेन्से भयो अन्त मिएन यो नि। हाई कोरे वातासी नो मेउजी नो जेम्बु। तर एउटा दुइटा नेपालीले त हामीलाई देखिसक्यो होला। हाई अब कोची अरे, अब ला कोची आची भन्छ त अन्त खाएर त के मिजुनो सेन्से। ट्रेन त चढ्ने こっちやち今は大丈夫。案内しているから。でも帰るときは、これ、名古屋駅まで。
ここね、この電車に東山ライン。
来ないと。あ、はい。
サブウェイ東山ライン。
はい。
チケット。
チケットは、はい。बाउले टिकट चाहिँ आफै काट भन्दैछ है। はいはい。200？
栄。ここね。
はい。
栄。
उडायो हावाले होइन, हामी बाउहरूसँग मोमो हावाले त प्राण लिइरहेछ, हल्का पानी पनि छिटाइरहेछ, तर केही छैन, हामी बाउसँग छौँ नि त। आमामामामा, पानी त छिटायो त। बाउले त उयो त्यो के भन्छ, ट्राफिक लाइट कटेपछि दाहिनेपट्टि त भन्छ। आउँदैछौँ है, हामी आउँदैछौँ है। आजको यात्रा त खत्रै भइसक्यो नि हौ हाम्रो त, सबैले हेरेर बेइज्जत। 戻って着きます भनिसक्नुभयो, 5 मिनटमा चाहिँ हामी पुग्छौँ भनिसक्नुभयो। हामी आइपुगेछौँ। आइपुगेछौँ। 5 मिनट लाग्छ अरे। 5分ね。
何や。
ビデオ。
ビデオはいらない。
どうして？
先生は映さない。
どうして？
恥ずかしい。
いえ、そんなことがない。
そんなことが。
これ YouTube で見え。はい。यो चाहिँ जुत्तामा प्रब्लम, खुट्टामा प्रब्लम हुँदै भए पनि आइपुग्यौँ।
तामाङ गीत नाच्नु मन लागिसक्यो।
ल ल ल ल ल, गयो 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 गयो, गीत गयो। ल अब ल ल ल ल ल।
ल, अहिले चाहिँ यो जापानमा नेपाली फेस्टिभलको माहौल यस्तो रहेको छ। हाम्रो नेपालको पञ्चे बाजाको प्रस्तुति भइरहेको छ। आफ्नो फेसलाई चाहिँ साइडमा राखेर अब चाहिँ कल्चरको चाहिँ एकदमै नेपाली भनेर चाहिँ चिनाउनु पर्छ। नेपाली भनेको नेपाली हो, जहाँ गए पनि पछाडि हट्दैन।
आशाले गिफ्ट पाए, ありがとうございました。
जोरदार तालीले स्वागत गरिदिनु होला। यहाँ आउँदै हुनुहुन्छ साकेला प्रस्तुतिको लागि।
ありがとうございました。
साकेलाको
गिफ्ट पाएर के छ, खुसी छ?
खुसी।
サルナさん、サルナさん。
ओ सिधो सिधो हिँड्नु। हो त दा, हो त दा। すごいじゃね。
मौसम अलिकति अनुकूल भइदिएन, त्यसको लागि तपाईँहरू कता हुनुहुन्छ, आफ्नो सुरक्षाको लागि सुरक्षित अपनाएर यो कार्यक्रमलाई।
चिटिक्क परेर बुलकी सुलकी लगाएको नि भारी भयो मलाई। नाकमा बुलकी र फुली ढुङ्ग्री हटाएको मेरो प्राण आयो। ग्याङहरू आउँदैछ। अब चाहिँ हामी नाच्दा नाच्दा उफ्रिँदा उफ्रिँदा थकाइ मारेर है, यो ग्याङहरू थकाइ मारेर होइन, थकाइ भएर अब चाहिँ हामी घर जाँदैछौँ। दाइ जताबाट जाँदा नि हुन्छ त, यहाँदेखि छिट्टो जस्तो लाग्यो त दाइ, माथि घुम्नुभन्दा त। ल है, हामी चाहिँ बाटो लाग्यौँ। अब आज मेला सेला मेला मेला भनिन्थ्यो, तर अब मैले नेक्स्ट टाइम चाहिँ कस्तो लुगामा आउने, कसरी आउने भन्ने मैले अनुभव गरेँ। रोकियो, रेड लाइट बलिहाल्यो, क्रसिङबाट आयो। ओ my God, तिनीहरूले पो आइडिया लगायो त। ल आमै आम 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 सबै एउटै हो एकैतिर। ल छिटो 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 छिटो, ग्याङ हाम्रै हो। ल है, ल ल ल ल, बनाउँदैछु। मम्मी के। ल है गाइज, अब चाहिँ हामी रिटर्न हुँदैछौँ, तर कतिखेर घर पुग्छ भन्ने चाहिँ थाहा छैन।
यतिको ठाउँमा चाहिँ बस्न पाए हुन्थ्यो, म कहीँ जान्न थिएँ यतिकोमा चाहिँ होइन। तर कहाँसम्म हो तपाईँहरू? नागोया। ए अँ ल अँ हामी खाइगयो।
सबै खाइगोमा हो? कति भयो?
ए हामी आएको त म आएको एक वर्ष कटो ठ्याक्कै, धेरै पनि होइन, छिटो छिटो गएको। अवस्था गम्भीर छ हाम्रो, हामी हिँडिरहेछौँ। त्यही पनि यो कुन स्टेसन हो भन्ने पनि थाहा छैन। दाइले हामीलाई हिँडाउँदै हुनुहुन्छ अनि साउन्ड चाहिँ सुनिँदैन। दाइले हामीलाई हिँडाउँदै हुनुहुन्छ, हामीलाई बाटो थाहा छैन।
ल अब चाहिँ हामी लास्ट हो है। अब 3 दिनदेखि भेट्दा भेट्दा आज चाहिँ अब छुट्टिन लागेको सबैजना। होइन बाँकी छ भन्दा पनि अब हामी छुट्टिने घर घरै जाने नि त, भोलिबाट काममै जाने हो नि त। सो अब चाहिँ छुटेर आफ्नो गन्तव्य जानुपर्ने हुन्छ। यो एकीदेखि चाहिँ उहाँ पर पुगिसक्नुभयो, हामी पछि पछि जानेछौँ। जे भयो नेपालीपन आयो, खुसी लाग्यो।
हामी चाहिँ लास्ट लास्ट हुँदैछ ल गाइज हो। आजको भ्लग चाहिँ अब यस्तै हुँदैछ। अब हाम्रो लास्ट लास्ट, अब हामी यहाँदेखि अलिक परदेखि टिकट काट्ने ठाउँदेखि चाहिँ छुट्टिने छौँ। के गर्नु यस्तै हो, 2-3 दिन बसियो, रमाइलो गरियो, अब छुट्टिने, फेरि भेट्ने है भन न फेरि। अब अर्को महिना भेट्नेछौँ अवश्य, किनभने मान्छेको जीवन यस्तै हो, मिलन बिछो, हाँसो रोदन सबै यसरी नै बित्छ, एक दिन मरेर जाने हो, के गर्नु हो। टिकट काट्ने ठाउँ आइपुग्यो हामी। ल अब हामी छुट्ने है यहाँदेखि।
यहाँबाट जान सकिन्छ नि होइन?
अब हामी छुट्ने। दाइ चाहिँ हाम्रो गाइड, दाइको जिम्मामा छौँ हामी चाहिँ। अब यहाँदेखि चाहिँ हामी सबैजना छुट्नेछौँ। ल सबैलाई टाटा बाई बाई भन्दै आजको भ्लग पनि यहीँ टुङ्गाउँछु। हस् त सबैलाई नमस्कार, बाई, सबैलाई माया गरिदिनु होला, बाई।